हेलो नमस्ते अनि हार्दिक स्वागत छ यो बिहानी पखमा। यति बेला हामी माइतीघर मण्डलामा छौँ, हेटौँडा जाने क्रममा। यो माइतीघर मण्डला हो र बिहानको यति बेला 6 बजेको छ म्याम, र हामी साथीहरूलाई पर्खिरहेछौँ,
हाम्रो गाडी आउँदैछ।
आउँदैछ। र माइतीघर मण्डला बिहान जाग्दैछ, उड्दैछ, कुद्दैछ र चलायमान हुँदैछ काठमाडौँ। र हामी त्यहाँ गाडी कुरेर बसिरहेछौँ। फोन आयो साथीको। हेलो, हजुर, म माइतीघर ट्याक्कै उसमा छु। यति बेला हामी थापाथलीमा गाडी कुरिरहेछौँ। गाडी यति छिटो कुदिरहेको छ नि, अहिले हामीलाई छोडेर कुदिसकेछ, तर फेरि उहाँ फर्केर आउँदै हुनुहुन्छ र हामी यहाँ पर्खिरहेछौँ। यसरी गाडी आउँदै हुनुहुन्छ। बिहान चाहिँ ढिला गर्नुभयो उहाँहरूले 1-2 घन्टाले, अहिले चाहिँ यस्तो उडाउनुहुन्छ कि प्लेन पनि त्यति उड्दैन होला, त्यस्तो उडाइन्छ। आइपुग्यो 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 गाडी ट्याक्कै आइपुग्यो। अगाडि हो नि, अगाडि। नमस्कार है, नमस्कार। गाडी यही हो, हेर्नु आइपुग्यो। गुरु नमस्कार है, नमस्कार नमस्कार।
फोन आइरह।
सर तपाईँलाई भिडियोमा स्वागत छ। अहिले उडेर हुँदैन, बिहानै छिटो गर्ने हो, 4 बजी उठाउने मान्छेलाई।
कति ठिक छ बनाउनु भ्याउनु भएको छ।
हामी हेटौँडा जाने क्रममा छौँ यति बेला, अनि गाडीमा हाम्रो यात्रा हुँदैछ, एकदम मजाको यात्रा हुँदैछ। हाम्रो यहाँ सरहरू मिसर हुनुहुन्छ, हाम्रो यहाँ गोविन्द सर हुनुहुन्छ, अनि हाम्रो यहाँ दिपेन्द्र प्रकाश मल्ल हुने हुनुहुन्छ, साथी हुनुहुन्छ, हाम्रो मिसहरू अगाडि हुनुहुन्छ।
यो होला,
अनि हामी यहाँ रमाइलो गर्दैछौँ यसरी।
यो चाहिँ होला।
के पसाइदियो भने यो कुनै जस्तो रहेछ क्या पाता।
यति बेला हामी मकवानपुरको भीमफेदीमा छौँ र खोलाको सैर गरेर हामी फर्किँदैछौँ। र हाम्रो यहाँ सर हुनुहुन्छ गोविन्द सर। गोविन्द सर, कस्तो भइरहेको छ यात्रा?
ठिक छ सर, एकदम ठिक
ठिक छ होइन त? अनि हाम्रो सरहरू हुनुहुन्छ अगाडि, राजकुमार सरहरू। अनि हजुर, हामी यात्रा क्रममा विश्राममा थियौँ यति बेला र हामी यहाँ रमाइलो गरेर हामी फर्किँदैछौँ। अनि हाम्रो यात्राको सहयात्री हुनुहुन्छ उहाँ र हामीलाई कुशल साथ ल्याउँदै हुनुहुन्छ हाम्रो गुरु दिपेन्द्र प्रकाश मल्ल सर।
धेरै राम्रो।
केही भन्न चाहनुहुन्छ दुई शब्द?
ठिक छ sir, thank you so much.
कस्तो भइरहेछ यात्रा, कस्तो भइरहेछ तपाईँको?
अत्यन्तै राम्रो। तपाईँले तय गरेको यात्रा मैले अगाडि भनिहालेँ, धेरै राम्रो छ, खुसी लागिरहेको छ मलाई। धेरै धेरै धन्यवाद।
रमाइलो छ होइन त?
यसको श्रेय मैले उहाँलाई नै दिन्छु।
होइन, हामीले प्रकृति यस्तो मजासँग घुम्न पाएको छौँ, रमाइलो पार्नु गर्नु पाएको छौँ होइन। हामी हेटौँडा आइपुग्यौँ र यति बेला हेटौँडा आइपुगेर पनि हामी खानाको प्रतीक्षामा छौँ र बसिरहेको छौँ यसरी साथीहरू। उहाँ साथीहरू हुनुहुन्छ पछाडि, यस्तो रहेछ। र हाम्रो यहाँ दिपेन्द्र सर हुनुहुन्छ। कस्तो छ? ठिक छ नि? र हामी 20 होइन, के हो quick 20, छिटो 20।
Quick 20,
तर कति मिनट भयो खाना अर्डर गरे?
maybe almost has been 30 minutes.
है, 20मा भनेको 20मा हुँदो रहेछ। मात्र 20मा पुग्यो साथीहरू। अनि हामी यहाँ यसरी बसिरहेको छौँ। हाम्रो टोली पछाडि छ, अरू टोलीहरू साथीहरू त्यहाँ हुनुहुन्छ। यसरी हामी चाहिँ रमाइलो गर्दैछौँ दिपेन्द्र सरसँग। हामी यात्रा रमाइलो छ नि सर?
यात्रा रमाइलो छ, राम्रो।
भित्र रमाइलो छ। हामी यात्राको क्रममै यसरी खानाको प्रतीक्षामा छौँ।
यो टिम यसपालि मुस्ताङसम्म जाने हो कि कहाँसम्म जाने हो? जान्छ जाउँ है साथीहरू।
हो, रमाइलो छ भने
दसैँमा के गर्ने, घर जानुहुन्छ?
घर त गइन्छ,
दसैँमा घर जानुभन्दा अगाडि चाहिँ यसो घुमेर आउनु
प्रस्ताव गरौँ न अहिले।
है।
होइन त?
एउटा गाडी
गाडी छ त, त्यही हो गाडी।
हामी सबै अट्छौँ।
किन अनि ती दुईटा हुँदैन नि त, अघि
यति जाने यही चारजना चारवटा कि 4 8 50 3 अट्छ
भयो नि त, अटिहाल्छ नि यति त। अथवा 4 4 8 9, 4 4 8 भयो, 9जना त अट्छ नि।
उता सर
खाना आइपुग्यो फाइनल्ली। उता उता मटन चाहिँ उता।
हामीलाई चाहिँ साह्रो भेज हो।
अनि हामी खाना खाने कार्यक्रम हुँदैछ। अब यहाँ सर हुनुहुन्छ,
म मरेछु भने ल खाना खान लागेको हो।
यसरी खाना आइपुग्यो।
एकदमै विशुद्ध भेज खाना आज लिन गइराखेको छु। यसको लागि अब खास गरी यसको श्रेय पनि हाम्रो शालिग सरलाई नै जान्छ। धन्यवाद।
यसरी हाम्रो खान्ती सुरु हुँदैछ। अनि खाना आउँदैछ बिस्तारै।
सुरु गरौँ है।
आज हामी यति बेला हेटौडामा छौँ। पढाइ सँगसँगै पुरा यस्तो लचकदार बेडमा बसेर कोही कोही पानी खाँदैछन्। कोठा यस्तो छ, यसरी यता फ्यान रहेको छ, यता भन्यो भने एट्याच बाथरुम, यता दराज छ, अनि त्यस पछाडि एसी छ। यहाँ टिभी हेर्न मन लाग्यो भने यता छ, यता फ्रिजको व्यवस्था छ, अनि पानी छ यहाँ। अनि यहाँबाट बाहिर देखिने दृश्य यो चाहिँ हेटौडा बजारको दृश्य हो, यहाँबाट यसरी देखिन्छ। अनि यताबाट चाहिँ यसरी यो हेटौडा बजारको दृश्य चाहिँ हामी यसरी देखाउँछौँ। यो चाहिँ रुमबाट देखिने दृश्य हो।
यति बेला हामी हेटौडामा छौँ र साँझको क्रममा हामी मर्निङ इभिनिङ वाक गर्दैछौँ। हाम्रो दिपेन्द्र सर हुनुहुन्छ यता लोकेसन हेर्दै हुनुहुन्छ, राष्ट्रिय आधुनिक माविको लोकेसन।
उताबाट जाउँ क्या?
ल हामी विद्यालयतर्फ प्रस्थान गर्दैछौँ। साँझको बेला छ र यति बेला हामी टक्क पारेर साँझ घुम्दैछौँ। यो हेटौडा हो, हेटौडाको बजारमा हाम्रो साथी हुनुहुन्छ यहाँ र यहाँ म्याम हुनुहुन्छ। कस्तो छ म्याम, ठिक छ नि होइन? जो साँझको घुमाइ मजाकै छ। यस्तो छ, एकदम शान्त छ हेटौडा साँझको, एकदम मजाको। र हामी यसरी साँझको पखमा चाहिँ हेटौडा डुल्दैछौँ मजासँग। हेटौडा हामी यति बेला राष्ट्रिय मावि आधुनिक राष्ट्रिय मावितर्फ अगाडि बढ्दैछौँ केन्द्र हेर्नका लागि। हाम्रो यहाँ नुवाकोटे राजा हुनुहुन्छ, त्यति बेलाको मल्ल राजा।
टप 10 भित्र पर्ने हुनुहुन्छ है उहाँ।
गुड।
अनि हाम्रो म्याम हुनुहुन्छ यहाँ, अनि म छु।
के अरे लाज
अनि त्यो लाज हुन्छ,
राम्रो कुरा हान्ने कुरो त्यो कहाँ लाज हुन्छ र।
टप 10 भित्र पर्नु भएको राम्रो।
र हाम्रो अटो, तराईको अटो बाघ दौडिँदैछ यसरी। साँझको माहौल यस्तो छ, कसैले चटपटे बेच्ने कार्यक्रम हुँदैछ, रङ्गी चरङ्गी छ, चराहरूको चिरबिर साँझको बेलामा एकदम रमाइलो वातावरण छ। कस्तो चराहरू है, आम्मै कति मजाले बासिरहेको छ। हाम्रो केन्द्र राजा हुनुहुन्छ उहाँ। हामी अगाडि बढ्दैछौँ र हामी चोकमा आइपुग्यौँ ठ्याक्कै। यी बहिनीले हामीलाई स्कुल देखाउन लाँदैछन्, हामी पछि पछि बहिनी पछि लागेका छौँ, कहाँ पुऱ्याउँछौँ। हामी यहाँ सिर्जना मार्गमा छौँ अहिले
भिआइपी टोल रहेछ हौ, यसलाई भिआइपी टोल भन्छ।
हो। यहाँ चाहिँ यस्तो गेम हुँदैछ अगाडि, यति धेरै मान्छे, रङ्गशाला जस्तो छ यो। हेटौडा खानेपानी व्यावसायिक केन्द्र लेख्नुहुन्छ। र हामी साँझको बेलामा चिरबिर चराको आवाजहरू यसरी बजार परिक्रमा गर्दैछौँ, डुल्दैछौँ। त्यहाँ एकदम गेम हुँदैछ, धेरै धेरै मान्छेहरू छ त्यहाँ। यस्तो छ साँझको, शीतल छ हेटौडा, अरू दिन जस्तो दिउँसोमा अथाह गर्मी, प्रचण्ड गर्मी भए पनि साँझ चाहिँ शीतल छ। अनि हामी यो शीतल मौसममा चाहिँ बजार सैर गर्दैछौँ। अनि देख्न सक्नुहुन्छ झिलिमिली रङ्गी चङ्गी छ र साँझमा जसरी उज्लिँदैछ आकाश, उज्ले जस्तो गरी यो आकाश उज्लिँदैछ। हामी यहाँ छौँ यसरी। यता रहेछ हाम्रो केन्द्र चाहिँ, यहाँ रङ्गशालाबाट ट्याक्कै यता हाम्रो राष्ट्रिय मावि छ भन्ने कुरा हो। अनि त्यसैको दौडानमा चाहिँ हामी कुदिरहेको छौँ यसरी। यो हाम्रो म्याम चाहिँ भुटु भुटु किन्दो रहेछ नि त।
यस्तो छ। र यो भित्री मार्ग, हेटौँडाको भित्री मार्ग हुँदै साँझको चहल पहल बढ्दैछ बिस्तारै। तर बजारको एउटा विशेषता के हो भने नि साँझ चाहिँ मान्छेहरू एकदमै बाहिर निस्किन्छ, किनभने दिनभरि गर्मी हुन्छ तराईमा, अनि त्यो कारणले साँझ चाहिँ बाहिर निस्किने अनि चहल पहल बढी हुन्छ। एकदम रमाइलो छ, मनमोहक छ। मलाई चाहिँ बजार खास मनपर्ने भनेको साँझ हो क्या। साँझ शीतलमा टक्क सबै मान्छेहरू बाहिर आइरहेको हुन्छ, त्यसैले।
ए thank you, thank you.
ए ल, thank you, thank you, ल धन्यवाद, धन्यवाद।
आधुनिक राष्ट्रिय माध्यमिक
भित्र गइहालौँ न। ल धन्यवाद, धन्यवाद, धन्यवाद। हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ, हेटौँडा क्याम्पससँगै जोडिएको रहेछ, तर
हेटौँडा क्याम्पस सँगै जुट्या पो रहेछ।
ए
ठ्याक्कै आइपुग्यौँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा। भोलिको हाम्रो कर्म, 30 वर्ष कर्म गर्ने ठाउँ होइन त गुरु, 30 वर्ष कर्म गर्ने ठाउँ
रुख चाहिँ के को गुरु? कस्तो राम्रो छ।
आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणभित्र प्रवेश गरिसकेका छौँ र हामी यहाँ यसो घुम्दैछौँ। म्याम हुनुहुन्छ, हामीले देखिसक्यौँ, अब यही हो हाम्रो कार्यक्षेत्र भनेर। यस्तो रहेछ। जाउँ,
कार्य चाहिँ कसो
आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा प्रवेश गरिसकेका छौँ हामी यस्तो ढङ्गले। अनि हामी यहाँ छौँ, यस्तो हाम्रो दिपेन्द्र सर हुनुहुन्छ, त्यहाँ म्याम हुनुहुन्छ र हाम्रो यहाँ फोटो सेसन गर्ने कार्यक्रम हुँदैछ। हाम्रो आधुनिक राष्ट्रिय, राम्रो आधुनिक, राम्रो आधुनिक
प्रशासनिक भवन रहेछ।